लिच्छवीकालमा चाहिँ तामाको प्रयोग चाहिँ धेरै नै थियो होइन, कैलाशकूटदेखि लिएर अरू धेरै स्ट्रक्चरहरूमा तामा प्रयोग हुन्थ्यो होइन। अनि तामा चाहिँ पछि भग्नावशेषमा नि सुरक्षित रहने भएन, मान्छेले लाने भए होइन, त्यही भएर पनि धेरै नष्ट भयो जस्तो छ।
लग्यो। तामा, त्यो तामा कस्तो छ भने हामी चाहिँ नि लिच्छवीकालमा त तामाको सामानहरू एक्सपोर्ट गर्थ्यौँ होइन।
ए
हामीले तिब्बत भारतवर्षका राज्यहरूको लागि कोइन बनाउँथ्यौँ, हाम्रो कोइन चल्थ्यो नि त, अरूहरूसित कोइन थिएन, हाम्रो थियो कोइन।
हजुर हजुर हो हो
त्यो नेपालमा लिच्छवीहरूले चाहिँ नि त्यो मानाङ्क भनेर छाप्थे, त्यो कपर कोइन्सहरू हो।
हो हो हजुर
अनि यिनीहरू चाहिँ लिगल टेन्डर थियो यहाँ, त्यो इन्डिया टिबेट ट्रेडमा होइन।
ए हजुर
त्यसबाट हामीले धेरै पैसा कमाएको, हामी बिचमा बसेर त्यो थियो।
अह हो
अनि त्यति बेला तामाको सरसामानहरू, यो छालाका कुराहरू, यो कसो भने हामीले नेपालको अस्तित्व कति पुरानो छ भनेर भन्दाखेरि त्यो यो के भन्छ कौटिल्यको अर्थशास्त्रमा लेखिएको छ क्या नेपाल सम्बन्धी।
अह हजुर अह हजुर हो हो हो
त्यहाँ लेख्दाखेरि के लेखेको छ भने राम्रो राज्य चलाउनु भनेको राम्रो सामानहरू इम्पोर्ट गर्नुपर्छ, राम्रो प्रोडक्ट्सहरू जस्तो कि भनेर नेपालको आठ पाखे राखे भनेर, राडी भनेर।
हजुर हजुर हो हो हजुर हो
अनि त्यो चाहिँ नि लेदर प्रोडक्ट हो।
आहा
त्यहाँ त्यति बेला हामीले लेदर एक्सपोर्ट गरिरहेको रहेछौँ भन्ने थाहा हुन्छ।
ए
अशोकको कोर्टमा, मुगल के अरे मौर्य साम्राज्यमा त्यहाँदेखि त्यो चाहिँ रेकग्नाइज क्वालिटीको रहेछ।
को त्यति आहा हो हो
तपाईँ बुझ्नुहोस् कि थर्ड सेन्चुरी बिसीमा लेदरको चाहिँ सामान बनाउन सक्नु भनेको धेरै ठुलो कुरा हो।
हजुर आहा अनि हजुर हजुर
किन त्यसलाई ट्यानिङ गर्नुपर्छ, त्यसलाई ट्रिट गर्नुपर्छ, त्यसलाई चाहिँ नि धेरै प्रोसेसिङ गर्नुपर्छ।
हजुर हजुर
त्यो गरेर एक्सपोर्ट गरिरहेको रहेछन्।
आहा
अनि यो हाम्रो पालुङतिर चाहिँ भएको शिलालेखहरूमा पाइन्छ त्यो एक्सपोर्ट ट्याक्स लगाएको, यो सामानको चाहिँ तिर्नुपर्छ, चमरको तिर्नुपर्छ भनेर लेखिरहेको, त्यो अंशुवर्माको टाइममा लेखेको हो।
ए ए कति लाइन्थ्यो भन्ने आहा हो ए हजुर
त्यहाँ त्यति बेला त एक्सपोर्ट गरिरहेको रहेछौँ भन्ने छ होइन।
हजुर हजुर
त्यो हामीले कपर रुफिङको लागि प्रयोग गरिरहेका थियौँ, पाइपिङको लागि प्रयोग गरिरहेका थियौँ, कोइनेजको लागि प्रयोग गरिरहेका थियौँ।
हजुर हो
र यहाँनिर छेउमा एउटा मानेश्वरभित्र नै ताम्राकुटशाला भन्ने मिन्ट थियो।
भनेपछि हजुर हजुर ए
नाम चाहिँ ताम्राकुटशाला भनेको तामालाई कुटेर टुक्रा पारेर भएको भएर त्यसको नामै ताम्राकुटशाला भयो।
हजुर ए हजुर
त्यसको अब अहिलेको नाम भयो भने मिन्ट हो त्यो, त्यो लिच्छवी मिन्ट चाहिँ नि यो अहिले बाल मन्दिरको छेउछाउ भएको हुनुपर्छ भन्ने मेरो हिसाबमा।
आहा ए हजुर
अहिले टेलिकम्युनिकेसनको जुन बिल्डिङ बनाएको छ त्यो ठाउँतिर लोकेटेड
ए हो हजुर। भनेपछि त्यति बेलाको सापेक्षतामा त हामी त्यति कमजोर पनि रहेन रहेछौँ नि त होइन सर, आर्थिक रूपले पनि प्रविधि नै भन्दा अघि तपाईँले जुन खालको निर्माणहरूको जल प्रणालीको जुन कुरा गर्नुभयो होइन, वाटर मेकानिकदेखि लिएर होइन, त्यो सबै हेर्दाखेरि त
थिएन होइन। त्यो ताम्राकुटशाला हेर्दाखेरि मलाई त्यहाँ त्यहीँ हो ताम्राकुटशाला भनेर मैले किन भन्यो भने एउटा त इन्सक्रिप्सनबाट त्यहाँनिर त्यो लोकेसन त्यतातिर पर्छ ताम्राकुटशाला।
हजुर
अर्को चाहिँ नि त्यो ठाउँमा घर बनाउँदाखेरि जगबाट धेरै पटक हामीले कुल्फी जस्तो कुरा पाउँछौँ क्या, त्यो माटोले बनाएको कुल्फी भनेको के भने त्यो कपर मेल्ट गरेर कोइन बनाउनलाई खनाउने, त्यो क्वान्टिटी मिलाउनु पऱ्यो नि, स्ट्यान्डर्ड मेजर भएको सानो त्यो के भन्छ क्युब जस्तो, अनि यसरी यसरी त्यो पगालेर गर्ने, त्यो त लाखौँको सङ्ख्यामा पाउँछ, हजारौँको सङ्ख्यामा, हरेक जगको मुनि थियो।
हजुर ए हजुर हजुर ए अह हजुर हजुर हो हजुर आहा
अनि त्यो ताम्राकुटशालाको होला भनेर मैले त्यो ल्याबोरेटरीमा लगेर टेस्ट पनि गराएको छु, के छ त्यसभित्र भन्दाखेरि होइन यसमा कपरै हो, कपरै ट्रिट गराएको छ यसमा।
ए आहा ए
पहिला चाहिँ नि भनौँ अहिले त त्यो कुल्फी जस्तो देखिन्छ, तर ओरिजिनली त्यो ताम्राकुटशालाको मोल्ड भनौँ न, मोल्डमा खनाउनु अगाडि नाप्ने
हजुर आहा ए हजुर आहा
माटोको भाँडोहरू त्यस्तो त्यहाँ थुप्रो पाउँछ।
हजुर ए
अनि त्यो कस्तो भने अब कपर पगाल्नु जान्नु पऱ्यो, कपर चाहिँ नि स्मेल्टिङ गर्नु जान्नु पऱ्यो होइन।
हो हो हो
त्यो त हाइली इन्डस्ट्रियल सोसाइटी हो नि।
आहा
अब हामीले अहिले जहिले पनि के भनिरहन्छ भने किरात सोसाइटी त्यो एग्रो फरेस्ट्री बेस्ड सोसाइटी हो,
अ
त्यसमा चाहिँ एडभान्स छन् भन्ने सोच्दैनौँ।
हो
तर लिच्छवी शिलालेख आइसकेपछि तपाईँ के देख्नुहुन्छ भने तेल निकालिरहेका छन् भन्ने देखिन्छ, तिलको तेल त्यहाँदेखि स्ट्यान्डर्ड भइसक्यो।
हो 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 हो। लिच्छवी कालमै। हजुर। अरू के के थियो होला हाम्रो त्यति बेलाको प्राचीन?
होइन, अब जस्तै अब लुगा आफै बनाउँथ्यौँ हामीले होइन, हामी आफ्नै कटन यहाँ ग्रो गर्थ्यौँ होइन।
हो हो। हजुर।
त्यस कारण त्यो चैल कर भनेर कोठा कपडामा लगाएको कर छ त्यहाँ, होइन, त्यो छ।
चैलकर। हजुर।
त्यसै गरेर अब तामाको त्यो भाँडाकुँडाहरूको त देखेको छ।
अरू पनि त धातुको फेरि उत्खननहरू खानिने पनि यहाँ फलाम खानीदेखि लिएर धेरै कुराहरू त थिए नि त होइन छेउछाउमा?
पछिसम्म फलाम खानी त पछिसम्म अङ्ग्रेजले रोकिदियो हो नि हाम्रो फलाम खानी त।
ए
फलाम खानी त बार्गेनमा चाहिँ बन्द गराएको हो नि त, उसको आफ्नो चल्दैन तल भनेर इस्ट इन्डिया कम्पनीले बन्द गराएको त हो।
हजुर। ए ए ए आत्मनिर्भर।
तपाईँको इतिहास हेर्नुभयो भने थाहा पाउनुहुन्छ कहाँ गयो नेपालको त्यो कामीहरू भनेर सोध्नुहोस् न, एकताल गर्नुहोस् न।
हजुर हजुर। हो।
अस्ति तपाईँले टिबेटको लेखा जस्तो हेलो
हजुर हजुर हजुर।
होइन, साधुहरूले मात्रै कति पोलिटिक्स गर्दा रहेछन् भन्ने त देखिन्छ नि त।